यतिखेर हाम्रो बिचमा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे हुनुहुन्छ। गोपाल कृष्ण घिमिरेजी, के छ हाल खबर?
हजुर ऋषिजी,
आन्दोलनमा हुनुहुन्छ होइन हिजोबाट?
हामीले एउटा अभियान चाल्यौँ ऋषिजी।
यो अभियान किन र केका लागि ठ्याक्कै भन्नुहोस्।
यो चार पाँचवटा हामीले उद्देश्य राखेको छ, तपाईँले हेर्नु भएको छ। एउटा त के भयो भने नेपालले प्रधान न्यायाधीश पाएन, नेपाल राज्यले प्रधान न्यायाधीश पाएन। 14 महिनाबाट प्रधान न्यायाधीश खाली छ र यसले न्यायपालिकाको साखलाई गिराएको छ भन्ने हाम्रो अभिमत हो। यही ठहरका साथ नेपालभरिका बार युनिटहरू, बार इकाइहरू, करिब 90वटा बार इकाइमा हिजो 60वटा बार इकाइ भन्दा बढी बार इकाइमा यो प्रदर्शन भयो। यो प्रदर्शन शान्तिपूर्ण रूपले प्रधान न्यायाधीश नियुक्तिका लागि न्यायपालिका भित्रै पनि भएको विसङ्गति विकृति विरुद्धको जुन पहिलाको आन्दोलन थियो, त्यसले जुन एउटा बाटो निश्चित गरेको थियो, जुन एउटा प्रतिवेदन ल्याएको थियो, संयुक्त रूपमा न्यायालय र नेपाल बारको बीचको सहमतिले न्यायपालिका भित्रको भ्रष्टाचार, विसङ्गति, विकृति र बिचौलियाविहीन न्यायपालिका बनाउने भनेर जुन आन्दोलन भएको थियो र त्यसको सहमति विपरीत अहिलेसम्म केही पनि कुरा नगरिएकोले त्यसलाई पनि हामीले लक्षित गरेका छौँ। त्यस्तै न्यायपालिकामा जस्तो गर्नुपर्ने न्यायाधीशहरूको नियुक्ति हुन सकेन। 5 जना सर्वोच्च अदालतका न्यायाधीश र 50 जना भन्दा बढी हाइकोर्टका न्यायाधीश, त्यस्तै 30 जना भन्दा बढी जिल्लाका न्यायाधीश नियुक्ति हुन नसकेको कारणले गर्दाखेरि नेपाली जनताले, सेवाग्राहीले न्याय पाउन सकेको अवस्था छैन। ढिलो न्याय भएको छ। ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने भनाइको विरुद्ध यसरी न्याय परिषदले पनि आफ्नो काम नगर्ने, संवैधानिक परिषदले आफ्नो काम नगर्ने, संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्ति नगर्ने, न्याय परिषदले सिफारिस गरेपछि संसदीय सुनवाई समिति नबन्ने, यी सबै कुराले एउटा न्याय क्षेत्रमा एउटा वितृष्णा आएको छ। यो वितृष्णाको अन्त्य हुनुपर्छ भनेर नेपाल बार चुप लागेर बस्न सक्ने अवस्था रहेन। त्यस कारणले गर्दाखेरि हामीले यो अभियान सञ्चालन गरेका हौँ।
होइन, तपाईँले जुन अभियान सञ्चालन गर्नुभयो गोपाल कृष्ण घिमिरेजी, तर पहिल्यै गर्नु पर्थ्यो। 14 महिना भइसक्यो न्यायालयमा प्रधान न्यायाधीश कामुको भरमा काम गरेको, किन तपाईँहरू चुक्नुभयो? अहिले आएर किन आन्दोलन गर्दै हुनुहुन्छ?
होइन, केही दिन त के भयो भने, केही दिन त प्रधान न्यायाधीश यसभन्दा पूर्वका जुन प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँको विरुद्ध महाभियोग प्रस्ताव संसदमा थियो र छ, अहिलेसम्म पनि छ। उहाँको समय समाप्त भयो। समय समाप्त भइसकेपछि अब अहिलेका प्रधान न्यायाधीश जो कायम मुकायम हुनुहुन्छ उहाँको कार्यकाल सुरुवात भयो। त्यसपछि चुनावहरू पछि सरकार बन्यो, राष्ट्रपति निर्वाचित हुनुभयो, सरकार निर्वाचित भयो, सरकारको पटक पटक निर्वाचनहरू भए, व्यवस्थापिका बन्यो, सभामुख निर्वाचित हुनुभयो, उपसभामुख निर्वाचित हुनुभयो, सबैतिर सबै कुरा भयो, तर प्रधान न्यायाधीश नियुक्ति हुन सकेन। हामीले पर्ख्यौँ नि त, उहाँहरू संसदीय सुनवाई समिति बनाउनु होला, यसरी नियुक्ति भइसकेपछि उहाँहरूले यो प्रधान न्यायाधीश नियुक्तितर्फ आफ्नो ध्यान जाला भनेर हामीले पर्ख्यौँ। हालाकि निर्वाचनको अवस्था थियो, त्यस कारणले हामीले बोलेका थिएनौँ। अब अहिले त निर्वाचित भएर पनि एउटा संसद आएर गइसक्यो, तर पनि प्रधान न्यायाधीश नियुक्ति हुन सकेन। यसले गर्दाखेरि के भयो त भन्दाखेरि यो न्यायालयको साखलाई बचाउन मुस्किल भयो। यो किन कार्यपालिकाका व्यक्तिहरू, प्रधान न्यायाधीश, प्रधानमन्त्री र विपक्षी दलको नेता, त्यस्तै गरेर सभामुख अनि उपसभामुख र यसमा सहमत, यसमा लागि पर्नुपर्ने व्यक्तित्वहरू, पार्टीका व्यक्तित्वहरूले किन न्यायालयप्रति कम चासो दिएको हो, यसको कारण बुझ्न सकिएन। न्यायालयलाई लोकतन्त्रलाई बचाउँदाखेरि यही न्यायालयको आवश्यकता पर्ने, तर अहिले न्यायालयको प्रमुख नहुँदाखेरि कसैको चासो नहुने भन्नेतर्फ हामीलाई त्यस्तो लाग्यो र हामीले यो अभियान सञ्चालन गरेका हौँ।
होइन, तपाईँहरूको अभियान व्यक्तिगत स्वार्थमा कति केन्द्रित छ? किनभने नेपाल बारले छ नि विगतमा लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि आन्दोलन गरेकै हो होइन? न्यायालयमा सुधार हुनुपर्छ भनेर नेपाल बार लागेकै हो। तर त्यसमा तपाईँहरू कति सफल हुनुभयो त्यो आगामी दिनमा समीक्षा गरौँला। तर यसपटकको तपाईँहरूको आन्दोलन छ नि, नेपाल बारको आन्दोलन ढिलो भयो भन्नेहरू धेरै छन्। किन भन्दाखेरि कामु प्रधान न्यायाधीशको रूपमा जसरी हरिकृष्ण कार्की हुनुहुन्छ, उहाँलाई तपाईँहरू प्रधान न्यायाधीश बनाउन सक्ने अवस्थामा फेरि पनि हुनुहुन्न।
हजुर
तपाईँहरूको आन्दोलनको परिणाम सफल हुँदैन, उपलब्धि हुँदैन।
हजुर,
के गर्नुहुन्छ अब?
होइन, यस्तो हो ऋषिजी, हामीले नचालेको होइन। तपाईँलाई हेर्दाखेरि ढिलो लागेको जस्तो हामीले अल्टिमेटम दियौँ, प्रधानमन्त्रीलाई पटक पटक भेट्यौँ, सभामुखलाई भेट्यौँ। एकैचोटि त आन्दोलन हुँदैन नि ऋषिजी। त्यसले त केही आन्दोलन गर्नुभन्दा पहिला त्यसका चाहिँ माग पुरा हुन्छ कि भनेर भेटिन्छ। हामीले सबै कुरा गरेको हो नि, हामीले मिडियालाई देखाएरै गरेको, तपाईँलाई पनि थाहा छ यो कुरा।
तर के भयो भन्दाखेरि यो कुराको तर्फ धेरै ध्यान गए जस्तो देखिएन। हालाकि प्रधान न्यायाधीशले, प्रधानमन्त्रीले यसै बीचमा एउटा संवैधानिक परिषदको बैठक राख्ने कोसिस गर्नुभयो, तर त्यो बैठक पनि सम्पन्न हुन सकेन, हामीले हेऱ्यौँ। त्यस्तै गरी संवैधानिक परिषद सम्बन्धी ऐन संसदमा प्रस्तुत त भयो, तर त्यो पास हुन सकेन, हामीले त्यो पनि हेऱ्यौँ। यसरी प्रयासहरू भएका जस्तो त देखिए नेपाल बारको दबावपछि, तर के भयो भन्दाखेरि यो सम्भव कम्प्लिट भएन। कम्प्लिट नभएका कारणले गर्दाखेरि अब हामी चाहिँ धेरै झस्किएका छौँ। त्यसैले तपाईँले जुन ढिलो भन्नुभएको छ, हेर्नुहोस्, कुनै पनि कुरा स्वाभाविक रूपमा राज्यको संवैधानिक निकायहरूले गर्नुपर्ने दायित्व निर्वाह गर्छ कि भनेर हेर्नुपर्ने हुन्छ। नेपाल बार एकैचोटि आन्दोलनमा आउनु पनि मिल्दैन। र यसमा तपाईँले अघि पनि भन्नुभयो यो व्यक्ति लक्षित छैन, बिल्कुलै व्यक्ति लक्षित छैन। यो हामीले चाहिँ के हो भने न्यायपालिकाले प्रमुख पाउन सकेन भनेर गरेको अभियान हो। यो न्यायपालिकाले प्रमुख पाउनुपर्छ, संवैधानिक व्यवस्था अनुसार पाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। कसैलाई कसैको अनुहार मन परेको होला, कसैलाई कसैलाई अनुहार मन नपरेको होला। सामान्यतया न्यायपालिकाको नेतृत्व चयन गर्दाखेरि यसलाई व्यथितितर्फ लग्ने गरी चयन गरिँदैन। न्यायपालिका भनेको अलिक फरक विषय हो, सरकार जस्तो होइन, आउने जाने होइन, त्यस्तै यो संसद जस्तो पनि होइन, विघटन हुने पनि होइन। न्यायपालिका एउटा स्थायी संस्था हो। यो स्थायी संस्था न्याय दिने संस्था भएको कारणले गर्दाखेरि
होइन, न्याय दिने संस्था हो, तर पनि न्यायपालिकाको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि भ्रष्टाचार छ, न्यायपालिकामा ढिलासुस्ती छ, न्यायपालिकामा छ नि धेरै समस्या पनि छ, न्यायपालिकाबाट होइन न्याय नपाउनेहरू पनि छन् नि गोपाल कृष्ण घिमिरेजी।
हजुर निश्चय पनि त्यसैले त ऋषिजी हामीले यो भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेको कारण त्यही हो नि। यो वर्ष गोला प्रथा भयो, हामीले अटोमेसनतर्फ जानुपर्छ भनेका छौँ। धेरै मुद्दाहरू हेर्न यो गोलाले गर्दाखेरि हेर्न नमिल्नेमा पर्न थाले, जसको कारणले गर्दाखेरि हेर्न मिल्ने लिस्टमा ल्याउनका लागि अब अटोमेसनमा जानुपर्छ। अटोमेटिक यो मेसिन प्रणालीद्वारा पेशी तोकिनु पर्दछ। न्यायाधीशहरू ठ्याक्कै यो बेन्चमा बस्ने बित्तिकै उहाँहरूको पेशी लिस्ट आउनु पर्दछ। हेर्न नहुने न्यायाधीशको बेन्चमा मुद्दा जानु हुँदैन। त्यसलाई चाहिँ सबै यो मेसिन प्रणालीद्वारा त्यसलाई मिलाइनु पर्दछ भन्ने हाम्रो आग्रह हो। त्यही आग्रह अनुसार उहाँहरूले सहमति पनि गरेको, प्रतिवेदन पनि वर्तमान कायम मुकायम प्रधान न्यायाधीश हुँदाखेरि उहाँकै अध्यक्षताको प्रतिवेदन पनि छ। अब यो जम्मै कुरा हामीले चाहिँ सुधारका लागि गरिराखेका छौँ। निरन्तर हामी सुधारको अभियानमा लागिराखेका छौँ। कसैले पनि आरोपित गर्न सक्ने अवस्था छैन वर्तमान बार नेतृत्वलाई, कसैले पनि। यो हामीले बारको यो साखलाई हामीले गिर्न दिएका छैनौँ। त्यस्तै न्यायालयको हितमा, जनताको हितमा हामी लागि परेका छौँ, निरन्तर लागि परेका छौँ। अब यही लागि हामी लाग्ने हो ऋषिजी, हामी कुनै त्यस्तो संस्था होइन, यो बौद्धिक संस्था हो। यसले मुलुकमा परेका समस्याको विषयमा आवाज उठाउँछ, यसले ढुङ्गामुढा गर्दैन ऋषिजी, अलिक फरक छ। त्यसैले गर्दाखेरि हाम्रो आन्दोलन परिलक्षित कतातिर छ भन्दाखेरि न्यायालय सुधारको लागि पहिला त न्यायालयले प्रमुख पाउनु पर्यो भन्नेतर्फ हाम्रो आन्दोलन परिलक्षित छ।
होइन, तपाईँहरूको आन्दोलन जसरी अगाडि बढाएको छ होइन, त्यसले निकास पाउँछ कि पाउँदैन मलाई बताउनुहोस् न।
होइन, निकास त यस्तो हो ऋषिजी, कुनै पनि आन्दोलन सुरुवात गर्दा
किन आन्दोलन तपाईँले गरिरहनु भएको छ क्या, विगत पनि गर्नुभयो त्यो सफल भएन। त्यसले त शमशेर जबरालाई महाभियोगको प्रस्ताव छ नि लगाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो, तर महाभियोगको प्रस्ताव आज अल्पत्र पर्यो, त्यसको कुनै भूमिका छैन, कुनै औचित्य छैन।
हजुर हो, तपाईँले भनेको एकदम ठिक हो। यो छैन, यो संसदले पनि सोच्नु पर्यो नि ऋषिजी। मुलुकका यत्रो निर्वाचन भयो, त्यति बेला पनि एउटा संसद थियो, अहिले पनि एउटा संसद छ। त्यो संसदले के सोच्नु पर्यो भने महाभियोग ठिक थिएन भने ठिक थिएन भनेर त्यसलाई किनारा गरिदिनु पर्यो, ठिक छ भने ठिक छ भनेर पास गर्नु पर्यो। अल्पत्र बनाएर राखेको त नेपाल बार एसोसिएसनले होइन नि, नेपाल बार एसोसिएसनले त कुरा उठायो, यो कुरा ठिक थिएन, किन संसदहरूले चाहिँ संसदमा यो महाभियोग प्रस्ताव दर्ता गर्नुभयो? त्यो बारले दर्ता गरेको होइन नि, बारले त कुरा उठाएको हो। दर्ता भएको छ भने त्यसलाई किनारा लगाउने दायित्व कसको हो? त्यो संसदको होइन। हामीले यही त कुरा उठाइराखेका छौँ। संसदीय सुनवाई समिति गठन गरिदिनु पर्ने कसले? सांसदहरूले होइन, सभामुखले होइन, यो स्तरमा सोच्दै नसोच्ने। त्यस्तै गरी यो जुन संवैधानिक परिषद छ नि, यसले न्यायाधीश नियुक्त, प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने कसले? यो प्रधानमन्त्री, विपक्षी दलको नेता, राष्ट्रिय सभाका प्रमुख, प्रतिनिधि सभाका प्रमुख अनि उपसभामुख लगायत बसेर नियुक्ति गरिदिनु पर्ने होइन, कानुन मन्त्री लगायत बसेर नियुक्ति गर्नुपर्ने होइन, यो उहाँहरूले नगर्ने। अनि त्यो नेपाल बारले त यो तपाईँहरूले यो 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 कुरा गर्नु भएन, यो गर्नुहोस् भनेर आवाज उठाउने हो, हामी उठाइराखेका छौँ। त्यसैले हेर्नुहोस्, यो सबै कुराको परिणति एक दिन आउँछ ऋषिजी। हामीले इतिहासले मूल्याङ्कन गर्छ, कहीँ कतै हुन सकेन भने पनि नेपाल बार चुप लागेर बसेको थियो कि थिएन भनेर हेरिन्छ, हामी चुप लागेर बसेका छैनौँ। त्यसैले हामीले यो कुरा उठाएका हौँ। हामी अब पनि यो अभियान चालिरहेको छौँ। एक हप्तासम्म हामीले यो अभियान घोषणा गरेका छौँ। यो अभियानमा हामी एक हप्ता मुलुकभरि रहन्छौँ धरनाको रूपमा।
अब यो पुरा भएन भने हामी फेरि के कदम चाल्ने भन्ने विषय चाहिँ पुनः हामी चाहिँ अगाडि बढाउँछौँ ऋषिजी, हामी चुप लागेर बस्दैनौँ। र यसमा मेरो आक्रोश छ, वास्तवमा यो हामी आक्रोशित भएर भनेको हो, यहाँभन्दा बढी भन्न मिल्दैन। हामी आक्रोशित भएर के भनिराखेका छौँ भने तपाईँलाई न्यायपालिका जति बेला यो न्यायपालिकाले मुलुकलाई सङ्कट थियो, लोकतन्त्रमाथि छाया थियो, त्यति बेला सबैलाई बचाएको छ, सबैलाई बचाएको छ भने आज न्यायपालिकाको प्रमुख नहुँदाखेरि न्यायपालिकाको स्तर घटाउने गरी प्राइभेट बिलहरू प्रस्तुत हुने, यो सबै कुरा किन न्यायपालिकामाथि एट्याक गरिएको छ? यो न्यायपालिकामा के कुनै व्यक्तिको कार्यकर्ता छन् र? हामी सोध्न चाहन्छौँ, यदि त्यस्तो छ भने भन्नुहोस्, होइन भने आफ्नो कार्यकर्ता भए सर न्यायपालिकालाई हेप्ने जुन प्रथाको सुरुवात भयो यो राम्रो होइन, यो राम्रो होइन भन्ने कुरा हामी पटक पटक भनिराखेका छौँ। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसनले आफ्नो यो व्यावसायिक धर्म छ नेपाल बार एसोसिएसनको, मुलुकको रक्षाका लागि, न्यायपालिकाको रक्षाका लागि, संविधानको रक्षाका लागि हामीले गर्नुपर्ने हाम्रो जुन धर्म हो, हामी त्यो धर्म निर्वाह गरिराखेका छौँ। ऋषि
अब तपाईँहरूको आन्दोलनको छ नि स्वरूप कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस् त जाँदा जाँदै।
होइन, जाँदा जाँदै तपाईँलाई भन्ने कुरा के हो ऋषिजी भने अहिले एक हप्ता चाहिँ हामी प्ले कार्ड बोकेर हाम्रा नाराहरू लेखेको प्ले कार्ड लिएर हामी छौँ, जुन कुरा तपाईँहरूले पनि हाइलाइट गरिराख्नु भएको छ। म आदरणीय मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्छु, तपाईँहरूले हाम्रो अभियानलाई साथ दिनुभएको छ। अब एक हप्तापछि हामी पुनः बसेर, हामी हाम्रा कार्य समितिमा बसेर सल्लाहकारजीहरूसँग सल्लाह लिएर हामी कस्तो खालको मोडालिटी अपनाउने भन्ने कुरा गर्छौँ। एक हप्तापछिको कार्यक्रम चाहिँ हामी एक हप्तापछि नै तय गर्छौँ ऋषि।
Thank you so much Gopal Krishna घिमिरेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,